त्यो घरमा बुढाबुढीको खटपट भएछ, दुख्ने स्वास्नीको खटपट भएछ, बच्चालाई भोक लागेको छ। बच्चाले पहिला आमालाई बुवाको छु, आमा आमा मलाई भोक लाग्यो, धेरै बाउलाई भन्।
हामीले भन्दा नि सहकारीवाला
त्यसै बाउलाई भन्न गयो बच्चा, बुवा बुवा मलाई चाहिँ भोक लाग्यो, धेरै आमालाई भन् भनेर चाहिँ तपाईँको भएछ। मेयर साहब खानेपानी छैन, मेयर साहब भोलि घरको जग्गामा पानी छैन, पानी आएन, कुन चाहिँ लाइनको हो त्यही लाइनलाई भन भने मैले। होइन तपाईँले नि मेयरलाई नि भन्नु भनेको छ, खानेपानीको पैसा पनि तिर्नु हुँदैन, उहाँ चाहिँ कुर लिनुहुन्छ। अब ढल बन्दैछ, ढल पनि मिना हुनुपर्छ उहाँ चाहिँ भन्नुहुन्छ। अनि कर चाहिँ केही तिर्नु नपर्ने। अनि हाम्रो चाहिँ तपाईँको सहकारीको फेरि सदस्य हुने मैले पनि ऋण लिएँ, तर एकचोटि लिएँ, त्यसपछि 7 गयो लिइनँ। 6 लाख रुपियाँ लिएको थिएँ, 5-6 वर्ष चुप लाएर बसेको थिएन, हुँदैन त्यो पैसा, खल्ती रित्तै 16,15,000 पो भएछ। नडाँटिकन भन्नुहोस् त, तपाईँहरूले एउटाको जग्गा अर्कालाई ऋण दिएको चाहिँ कति सङ्ख्या छ निकाल्नुहोस् त। तपाईँहरूले ढाँट्नु पाउनुहुन्छ? सधैँभरि भइरहेन, 3 वर्ष गइगयो, मर्ने बेला भइगयो, 2 वर्ष बाँकी छ। त्यसले गर्दाखेरि यो भएका घटनाक्रमहरू तपाईँको चाहिँ नि यो चाहिँ गल्ती कमजोरी चाहिँ यथार्थ रूपमा प्रश्न गरेर जानु जरुरी छ। कृषि प्रधान नयाँ छ, 62% नयाँ छ, कृषक पेसामा कृषि लेखाएको छ, म पनि त्यही लेख्छु। अहिलेसम्म कोदालो समाएको छैन, हलो प्रायः सबैको घरमा सुन्निने चाहिँ नि कथा याद आयो सिधै। एउटा परिवारमा बच्चा एउटा चाहिँ जन्म्यो, जन्मिसकेपछि बच्चा पनि खुसी, बाउ पनि खुसी, आमा पनि खुसी। अनि खुसी हुँदाखेरि त्यो बच्चाले बाउले पनि बाबु तँ के खान्छस् भनेर चाहिँ कोच्याउँदो रहेछ। अनि आमाले पनि खुसी हुँदाखेरि चाहिँ राम्रो हुँदाखेरि बाबु तँ खान्छस् भनेर चाहिँ असाध्यै माया गरेर कोच्याउँदो रहेछ। एक दिन त्यो घरमा खटपट भएछ, त्यो घरमा बुढाबुढीको खटपट भएछ, दुख्ने स्वास्नीको खटपट भएछ, बच्चालाई भोक लागेको छ। बच्चाले पहिला आमालाई बुवाको छु, आमा आमा मलाई भोक लाग्यो, धेरै बाउलाई भन्।
हामीले भन्दा नि सहकारीवाला
त्यसै बाउलाई भन्न गयो बच्चा, बुवा बुवा मलाई चाहिँ भोक लाग्यो, धेरै आमालाई भन् भनेर चाहिँ तपाईँको भएछ। अब अहिले यो मुलुकको देशको अवस्था यसो हेर्दाखेरि त्यही कथाको याद आयो, त्यसै गरेर एक्लै नबोलिकन बसेँ। जतिखेर पनि स्थानीय तहले गर्नुपर्छ, मेयरले गर्नुपर्छ। अस्ति राति 12 बजे, 1 बजे, 2 बजे, 4-5 बजे फोन आएको आइगयो, मेयर साहब खानेपानी छैन, मेयर साहब भोलि घरको जग्गामा पानी छैन, पानी आएन, कुन चाहिँ लाइनको हो त्यही लाइनलाई भन भने मैले। होइन तपाईँले नि मेयरलाई नि भन्नु भनेको छ। अनि पोहोर साल पनि यस्तै भयो यही बेला। ल अब आज चाहिँ अनुगमन जानु, कहिले अनुगमनमा जाउँ भन्ने एउटै समितिले ल आज चाहिँ अनुगमन जाने भनेर चाहिँ गइयो। त्यत्रो चाहिँ 73 करोडको चाहिँ योजना एडभेन्टै छैन कहीँ पनि। कस्तो इन्जिनियरले चाहिँ तपाईँको डिजाइन गरेछ भन्ने लाग्यो, जाने बित्तिकै खै त यो चाहिँ छैन। यसपालि हालिदियो गाडी कति कति ठाउँमा अनि त्यत्रो पानी चलाएको छ। यसपालि पनि यही बेला चाहिँ त्यस्तै भयो। त्यस्तै भएपछि अति नै फोन आइसकेपछि एसपी साहबलाई भने यस्तो यस्तो मान्छे त्यहाँ भत्काएको छ, त्यसलाई ल्याएर एकचोटि सोधपुछ गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो भने मान्छे रहेछ बुढो बुढो, मैले पनि नचिनेको नदेखेको, यस्तो मान्छे त के राख्नु चाहिँ मेयर साहब यता सोध्नु पर्ने खालको रहेछ भने हुन्छ म नै आउँछु भने गएँ। उसलाई चाहिँ पठाइदिउँ म। त्यही दिन चाहिँ नि जाने भन्ने चाहिँ कुरा भयो, गइयो माथि
त्यही सर
मुहानमा गइयो। दुइटै खानेपानी मुहानको इन्टेकै छैन, पाइप चाहिँ यसरी ठाडो पारेर राखेको, पानीको चाहिँ प्वाल चाहिँ तल छैन। अनि त्यो बुढाको बुहारीले चाहिँ त्यहाँ पैसा चाहिँ अब ससुराली लिँदा आउने तलब चाहिँ त्यो बुढाको बुहारी चाहिँ जाँदो रहेछ। अनि यसरी पानी चाहिँ तपाईँको बगेको, तपाईँको चाहिँ एउटा ढुङ्गा यताबाट यसो झिक्यो भनेदेखि पानी यता जाने, यो ढुङ्गा बनाएर यसो राख्यो भने पानी उता जाने, त्यस्तो चाहिँ आधुनिक सिस्टम रहेछ सिधो साहब खानेपानीको। अनि पानी झरी सबै खोलामा, यो कस्तो डिजाइन हो, कस्तो स्टेप रहेछ। अनि त्यस्तो किसिमको योजनाहरू चाहिँ बन्छन् अनि मेयरले गर्नुपर्छ भन्छन्। अब सहकारीको म पण्डितै भन्छु हाम्रो दिपकजीलाई, उहाँको महाकाव्य पनि सुने मैले। हाम्रो भीमेश्वर नगरपालिकाको सर्ट उपन्यास चाहिँ नयाँ नजर त्यो पनि सुने। अब यता दिवसजीको जन्मदन चाहिँ सुन्नु सुन्नु लाग्यो, त्यो पनि सुनियो। म अझ लामो बोल्ने हुन्थ्यो भन्ने लागेको थियो। देवीराम सरको पनि सुनियो, उहाँको साझा उदाहरण पनि सुनियो। तर अलिकति छातीमा हात राखेर चाहिँ सोच्नुपर्छ। स्थानीय तहको नगर प्रमुख भइसकेपछि त अभिभावकको त स्वतःस्फूर्त हो। हामीले सकेका काम जनताका निमित्त, नागरिकका चाहिँ सुशासनका निमित्त, सेवा र सुविधाका निमित्त हामी गर्छौँ, गर्ने भनेर आएको। तर कमी कमजोरी भएका चाहिँ कुराहरू जब स्पष्टसँग आउँदैन तबसम्म समस्याको समाधान हुँदैन। एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। म केही भन्छु, यही ठाउँकै म घटना भन्छु। एकजना जग्गा चाहिँ किन्न आउनुभयो सहकारीको अध्यक्ष चरीकोटमै। अनि मलाई जग्गा दिने मान्छे मलाई सोध्न आउनुभयो, बेच्छु कि नबेच्छु, तपाईँको सम्पत्ति तपाईँको इच्छा होइन, उधारो माग्छ, उधारो चाहिँ मलाई थाहा छैन भन्ने शनिबारको दिन थियो। 10 मिनटमा 15 लाख रुपियाँ चाहिँ तपाईँको लिएर आएर तपाईँको जग्गा चाहिँ तपाईँको चाहिँ बैना गर्ने सहकारीको मान्छे। अर्को घटना भन्छु, एउटाले म बैंक नभनौँ, यो चरीकोटकै भए सेवाग्राही पनि चरीको, त्यो पनि नाम नभनौँ, 80 लाख रुपियाँ लिनुभएको रहेछ। 20 लाखको 20 वर्षको सम्झौता रहेछ। मैले धेरै ठाउँमा भनेको पनि छु। 241 किस्ता तिर्नुपर्ने, 20 वर्षको सम्झौता, महिनाको 1,02,000 किस्ता, 80 लाखको 2,45,48,000 रुपियाँ आउँछ। त्यो चाहिँ क्यालकुलेटर थिच्नुहोस् त, 1-2 हजार चाहिँ फरक पर्छ, नभए 2 करोड भयो त्यही भयो। भइसकेपछि तपाईँको चाहिँ त्यो भनेको त 3 डबल हो। त्यो त कति पुस्ताले तिर्ने त्यो ऋण, कति कुन चाहिँ पुस्ताले तिरिसक्ने। भइसकेपछि म सरकारी ब्याङ्कमा गएँ। सरकारी ब्याङ्कमा चाहिँ निरज श्रेष्ठ भन्ने हुनुहुन्थ्यो। ए निरजजी, तपाईँको यो उसमा चाहिँ यो 80 लाख रुपियाँ पैसा दिँदाखेरि तपाईँ कति तिर्नुपर्छ भन्नु निकाल्नु त हिसाब। उहाँले 1 घन्टा लाएर हिसाब निकाल्नुभयो। 177 किस्ता तिर्नु पुग्ने, 15 वर्षको सम्झौता, महिनाको 92,000 किस्ता, 1 करोड भइसक्यो लाख रुपियाँ, 85,000 पैसा तिरे चुक्ता हुने भनेपछि 85 लाख रुपियाँ चाहिँ अन्तर हुने। 85 लाख रुपियाँ अन्तर हुँदाखेरि तपाईँको चाहिँ अब त्यो ऋण त ठाउँ गर्नु पर्यो। मैले सल्लाह दिएँ कि यो पैसा खोजेर 80 लाख चाहिँ चुक्ता गरिदिनुहोस् भने। चुक्ता गर्दा रोमाञ्चक चाहिँ त्यो चुक्ता हो। कसरी चुक्ता हो भने अब मान्छे पैसा त छैन, मागेर चुक्ता गरिदिने। 80 लाख रुपियाँ पैसा लिएको, 8 किस्ता तिरिसकेको छ। चुक्ता गर्नु पर्दाखेरि कति चाहिँ तिर्नुपर्छ भन्दाखेरि 85 लाख भन्छ। ल 85 लाखै तिर्ने, 80 लाखको 85 लाखै तिर्ने, के चाहिँ 8 किस्ता माग गर्ने। भन्दाखेरि 85 लाख रुपियाँ त तपाईँको जम्मा गर्नु पर्दाखेरि अब पैसा जुट्दैन। एकजनाले 45 लाख दिनुभयो, एकजना मेरो भिनाजुले 15 लाख दिनुभयो, एकजना चाहिँ सहकारीमा काम गर्ने साथीले 25 लाख रुपियाँ ल्याइदिनु भयो, 85 लाख रुपियाँ जुट्यो। जुटिसकेपछि तपाईँको चाहिँ त्यो ब्याङ्कमा चाहिँ नि इन्ट्री गर्नलाई चाहिँ गयो म्यानेजर बिराम, सहायक म्यानेजरले म मेरो जागिर जान्छ, बुझ्दै नबुझ्ने। माथि सिइओसँग एक हप्ता फोनबाट ततम गरेँ। शुक्रबार 3 बजे इन्ट्री गरेर त्यो ऋण चाहिँ 85 लाख रुपियाँ इन्ट्री गरेँ। हाम्रो अवस्था चाहिँ तपाईँको चाहिँ यो आर्थिक क्षेत्रको अवस्था त्यो छ। र अर्को तपाईँको कति लुकाउनुहुन्छ क्या, लुकाउनु हुँदैन, नडाँटिकन भन्नुहोस् त, तपाईँहरूले एउटाको जग्गा अर्कालाई ऋण दिएको चाहिँ कति सङ्ख्या छ निकाल्नुहोस् त। तपाईँहरूले ढाँटो बनाउनुहुन्छ। दिलबहादुर भुजेल भन्ने गरिबलाई तपाईँहरूले सुकुम्बासी बनाउनु भएको छ। ऊ त्यो ऋण खाए पनि छैन, केही पनि खाएको छैन। यहाँ सोमबारमा तामाङको अवस्था त्यही छ। त्यस्ता मान्छेहरू कति छन्? यो कुरा लुकाएर हुने कुरो होइन, यो लुकाएर हुने ल्याउनु पर्यो, अगाडि अगाडि ल्याउनु पर्यो।
काम गर्नु अगाडि भयो होला नि।
त्यस कारणले गर्दाखेरि चाहिँ मैले अघि भनेको तपाईँको चाहिँ तेरै बाबुले गर्छ तेरै आमाले गर्छ भन्दा भन्दा त्यो बच्चा चाहिँ भोकले चाहिँ नमरोस्। यो हाम्रा चाहिँ तपाईँको बचतकर्ताहरू चाहिँ तपाईँको चाहिँ जुत्तो हातमा सोसियल मिडिया चाहिँ आत्महत्या गर्ने पर्ने अवस्थामा नआउनु। त्यो प्रश्न कुरो सबैले हामीले छातीमा हात राखेर त्यो खुला दिलले चाहिँ ल के गर्नुपर्छ भन्ने हो भनेदेखि नखुलाइकन फेरि हामीले समस्या भइरहेको भने हामी समस्या समाधान गर्न सक्छौँ। नत्र भनेदेखि नगरपालिकालाई तपाईँहरूले चाहिँ नगरपालिका भनेर पनि तपाईँले सुख पाउनुहुन्न। मैले पनि यो सहकारीको मात्रै हो, म थाहा छैन, मैले पनि सुख पाउनु। जनतालाई चाहिँ न्याय सुशासन दिनुपर्छ। गल्ती कमजोरी भएका कुरा, गल्ती कमजोरी नभइकन सुधार्ने ठाउँ हुँदैन, त्यस कारणले गल्ती कमजोरी भएका छन्, लुकाउनुहुन्न। अर्को कुरो अहिले हाम्रो के छ, सहर अहिले चाहिँ तपाईँको पैसा जग्गा गर्यो, जग्गा किन्यो, अनि 7 तले 10 लाख खर्च पैसा छैन, 7 तले घर बनाइदियो, अनि गाडी चाहिँ चढ्यो फुर्ती लगाएर हिँड्यो, अनि हामी नबिग्रेको बिग्रिन्छ। त्यसले गर्दाखेरि सम्पत्ति भनेको चाहिँ तपाईँको चाहिँ आवश्यक चिज हो। जग्गा घर तपाईँको चाहिँ पैसो आवश्यक चिज हो, तर सबै चिज होइन, सम्पत्ति होइन। सम्पत्ति भनेको सन्तान हो, जनसङ्ख्या हो, शिक्षा हो, स्वास्थ्य हो भन्ने नीतिले काम गर्न सक्नु। अनि हाम्रो चाहिँ तपाईँको सहकारीको चाहिँ सदस्य हुने मैले पनि ऋण लिएँ, तर एकचोटि लिएँ, त्यसपछि 7 गयो लिइनँ। 6 लाख रुपियाँ लिएको थिएँ, 5-6 वर्ष चुप लाएर बसेको थिएन, हुँदैन त्यो पैसा, खल्ती रित्तै 16,15,000 पो भएछ।
13 लाख 13 लाख भन्थ्यो।
अनि त्यसपछि बुढीको चाहिँ नाममा सञ्चय कोषबाट ऋण लिएर जय नेपाल गरेर त्यसपछि बिदा लिएको, त्यसपछि सहकारीको ऋण खाएको।
अब लाल सलाम भन्ने बेला आयो।
अनि त्यसपछि अनि तपाईँको सहकारीबाट लिने जग्गा लिने, अनि फेरि सहकारी त्यस्तै अब चिनेको भएपछि आफ्नो नाता भएपछि भिड पनि राखिदिने, पहिरो पनि राखिदिने, यसरी बिग्रिया त हो। त्यस कारणले भएका गल्ती कमजोरीहरू स्पष्टसँग राखौँ। नगरपालिका सहयोग गर्न तयार छ। हामी शाखा खोल्ने कुरामा पनि हामी गर्दैछौँ। यहाँ कस्तो कस्तो चाहिँ आमामा दाजुभाइहरू भेट्थे सिरो साहब, फोहोरको पैसा पनि तिर्नु हुँदैन, उहाँहरू चाहिँ हाम्रो नागरिक समाज कुर लिनुहुन्छ, खानेपानीको पैसा पनि तिर्नु हुँदैन, उहाँ चाहिँ कुर लिनुहुन्छ।
मेयरलाई चाहिँ बाँकी छ, मेयरलाई बाँकी छ।
अब ढल बन्दैछ, ढल पनि मिना हुनुपर्छ उहाँ चाहिँ भन्नुहुन्छ। अनि कर चाहिँ केही तिर्नु नपर्ने, राज्यलाई चाहिँ तपाईँको केही दिनु नपर्ने, सबै थोक गर्नु पर्ने। अब अहिले सहकारीको समस्या पनि नगरपालिकाले गर्नुपर्ने, खानेपानी नगरपालिकाले गर्नुपर्ने, बिहा दिनुपर्ने, अब भोलिपछि बिहे पनि गर्दै भन्नु गर्नुहुन्न। त्यस कारण आफ्नो दायित्व बिर्सनुहुन्न, आफ्नो कर्तव्य बिर्सनुहुन्न। यो नगरपालिका तपाईँहरूकै हो, तपाईँहरूले निर्वाचित गरायो, तपाईँहरूले मतले पुर्यायो, हामीहरू निमित्त पात्र मात्रै हो। सधैँभरि भइँदैन, 3 वर्ष गइगयो, मर्ने बेला भइगयो, 2 वर्ष बाँकी छ। त्यसले गर्दाखेरि यो भएका घटनाक्रमहरू तपाईँको चाहिँ नि यो चाहिँ गल्ती कमजोरी चाहिँ यथार्थ रूपमा प्रश्न गरेर जानु जरुरी छ। ढाँटेर हुँदैन क्या, त्यो त देखिसक्यो, छर्लङ्गै चाहिँ नि ऐनामा आफ्नो अनुहार जस्तै हेरिसक्यो, देखिसक्यो त अब कहाँ ढाँटे छर्लङ्ग। त्यस कारण भएका कमी कमजोरीहरू स्पष्ट रूपमा ल्याउने, कुन कुन चाहिँ सरोकार निकायहरू बस्ने, सरकारहरू बस्ने, त्यसलाई सुधार्दै गरेर लाने। उद्देश्य एउटा मात्रै होस्, ब्याज खाने उद्देश्य होइन, उत्पादन दिने उद्देश्य होस्। सहकारी जे पनि हुन्छ यो देशमा किन हुँदैन? कृषि प्रधान नयाँ छ, 62% नयाँ छ, कृषक पेसामा कृषि लेखाएको छ, म पनि त्यही लेख्छु, अहिलेसम्म कोदालो समाएको छैन, हलो।
नङ पनि खिएकै छैन।
अनि 62% कृषक, 62% कृषक भएको देशमा 14 खरब चाहिँ बजेट घाटामा, के अरे व्यापार घाटामा 4 खरबको घाटा, कोदै खाने 3 अरबको घाटे, अनि अरू त के खानेछौँ हामी? त्यस कारणले सबै कुरो अब चाहिँ उत्पादनमा केन्द्रित हुनुपर्छ। सहकारीहरूले पनि यो बचत राख्नेले पनि बचत राख्नु ठिक छ, चाहिन्छ कुनै बेला अप्ठ्यारो, तर उत्पादन गर्नु पर्यो। हाम्रो जग्गालाई चक्राबन्दी गरेर सहकारी राम्रोसँग चाहिँ तपाईँको लागू गरेर सामूहिक कृषि प्रणाली गरिदियो भने यो देशमा केही चाहिँ कतै पनि तपाईँको जानु पर्दैन, यहीँ हुन्छ कि। त्यसैले त्यस्ता किसिमका नीति निर्माण गर्नलाई हामी घचघच्याउँ र हामीले आफ्नो ठाउँबाट पनि तपाईँ गर्न सक्ने सहयोग कामहरू तपाईँको सबैले आफ्नो किसिममा आफ्नो किसिमको चाहिँ क्षमता हेरफेर भएकै मान्छे हुनुपर्छ।
बजारीकरण
होइन, आखिरमा तपाईँको छेप्यास्ता बनाउने मान्छे, प्लेन बनाउने मान्छे, बिगार्ने मान्छे, भत्काउने मान्छे। त्यस कारणले सबै कुरा मानव जातिकै हातमा छ, तपाईँ हामी जस्तै मान्छेको हातमा छ, बनाउने पनि बिगार्ने पनि। त्यसले गर्दा हामी अब सुधारेर बनाउनपट्टि लागौँ।
फुटेर बिगार्नु होला।